नमस्ते, म मिस सपना। अब म तपाईहरूलाई नेपाली स्वर वर्ण सिकाउँछु है। ल आउनुहोस्, स्वर वर्णमा के के पर्छन् त पढौँ। नेपाली स्वर वर्णमा जम्मा 13 वटा अक्षरहरू छन्। ती हुन् अ, आ, इ, ई, उ, ऊ, ऋ, ए, ऐ, ओ, औ, अम, अह। अ, अबाट अनार हुन्छ। यो एउटा फलफुलको नाम हो जुन हामी सधैँ खाने गर्छौँ। आ, आबाट आमा, जसले हामीलाई जन्म दिनुभयो र हामीलाई सधैँ धेरै माया गर्नुहुन्छ। इ, ईबाट इनार, जहाँबाट हामीले पानी निकाल्छौँ। ए, ईबाट ईश्वर, जोसँग हामी प्रार्थना गर्छौँ। उ, ऊबाट उखु, यो पनि एउटा रस खान मिल्ने फलफुलमा नै पर्छ र यसबाट चिनी पनि बन्छ। उ, ऊबाट ऊन, ऊनबाट बनेको लुगाहरू हामी जाडो मौसममा लगाउने गर्छौँ जुन धेरै नै न्यानो र तातो हुने गर्छ। ऋ, ऋबाट ऋषि, जसले हामीलाई धेरै राम्रा राम्रा ज्ञानहरू दिनुहुन्छ। ए, एबाट एकतारे, यो पनि एउटा बजाउन मिल्ने वाद्यवादनहरूमा नै पर्छ। ऐ, ऐबाट ऐना, जसलाई हामीले बेला बेलामा हेर्ने गर्छौँ। ओ, ओबाट ओखर, यो पनि एउटा खानेकुरामा नै पर्छ। हामीले यो हरेक दिन थोरै थोरै खाने हो भने हाम्रो दिमाग तेज हुन्छ भन्ने पनि गरिन्छ। औ, औबाट औषधि, जुन हामी बिरामी परेको बेला खाने गर्छौँ। अम, अमबाट अङ्गुर, यो पनि एउटा फलफुल नै हो। अह, अहबाट पढ। नेपाली स्वर वर्ण सकियो। बाबु नानीहरूले पनि यसरी नै पढ्नु है। हामी फेरि अर्को भिडियोमा भेटौँला। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो भान्जाभान्जी.com लाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला है।